टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। आज यस भिडियोमा हामी बुटेबल पेन ड्राइभको बारेमा कुरा गर्नेछौँ। बुटेबल पेन ड्राइभ के हो, बुटेबल पेन ड्राइभ किन र कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ र बुटेबल पेन ड्राइभ कसरी बनाउने भन्ने कुराको जानकारी आज यस भिडियो मार्फत तपाईँले पाउनुहुनेछ। सामान्यतया हामी आफ्नो पेन ड्राइभ डाटाहरू स्टोर गर्न प्रयोग गर्छौँ, जस्तो video file, music file, picture file, official डकुमेन्टहरू pain ड्राइभमा स्टोर गर्छौँ। We can also use our pen drive to transfer data from one computer to another computer, and it is also possible to boot our computer using pen drive. यदि कुनै पेन ड्राइभले कुनै डेस्कटप वा ल्यापटप कम्प्युटरलाई बुट गर्छ भने त्यस्तो पेन ड्राइभलाई हामी बुटेबल पेन ड्राइभ भन्छौँ। बुटेबल पेन ड्राइभ हामी डेस्कटप वा ल्यापटप कम्प्युटरलाई फर्म्याट गर्न प्रयोग गर्छौँ। फर्म्याट मतलब नयाँ अपरेटिङ सिस्टम कम्प्युटरमा इन्स्टल गर्नु, त्यसलाई हामी सफ्टवेयर इन्स्टलेसन प्रोसेस पनि भन्ने गर्छौँ। यदि तपाईँको कम्प्युटरमा सिडी, डिभिडी, रोम छैन र तपाईँ आफ्नो कम्प्युटरलाई फर्म्याट गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा बुटेबल पेन ड्राइभ एकदमै युजफुल डिभाइस बन्नेछ। सायद तपाईँले बुटेबल पेन ड्राइभको बारेमा बुझिसक्नुभयो। अब बुटेबल पेन ड्राइभ बनाउनेतिर लागौँ। बुटेबल पेन ड्राइभ बनाउनका लागि हामीलाई एउटा कम्प्युटर सेट चाहिन्छ, कम्प्युटर सेट, त्यसपछि विन्डोज अपरेटिङ सिस्टमको डट आइएसओ फाइल चाहिन्छ। Windows operating system Windows XP 7, 8, 10 को डट आइएसओ फाइल तपाईँले इन्टरनेटबाट डाउनलोड गर्न सक्नुहुन्छ, अथवा विन्डोज अपरेटिङ सिस्टमको सिडी डिभिडी छ भने सिडी डिभिडीलाई कम्प्युटरमा कपी गरेर त्यसलाई डट आइएसओ फाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ। डट आइएसओ फाइलमा कन्भर्ट गर्नका लागि धेरैवटा सफ्टवेयरहरू छन्। Format Factory, Nero, Ultra ISO, Power ISO जस्ता सफ्टवेयरको प्रयोग गरेर तपाईँले आफ्नो सफ्टवेयरलाई डट आइएसओ फाइलमा कन्भर्ट गरेर सेभ गर्न सक्नुहुन्छ। मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु डट आइएसओ फाइलमा डट आइएसओ फाइल कसरी बनाउने भन्ने टपिक्समा, एन्ड तपाईँ त्यसलाई हेरेर पनि डट आइएसओ फाइल बनाउन सक्नुहुन्छ। अर्को कुरा हामीलाई के चाहिन्छ, पेन ड्राइभ चाहिन्छ। पेन ड्राइभको क्यापेसिटी 4 GB अथवा 4 GB भन्दा माथिको पेन ड्राइभ चाहिन्छ। 2 GB, 1 GB को पेन ड्राइभले हुँदैन। त्यसको लागि हामीलाई 4 GB अथवा 4 GB भन्दा माथिका 4 GB, 8 GB, 16 GB को पेन ड्राइभहरू हामी युज गर्न सक्छौँ। अनि अर्को कुरो चाहिन्छ हामीलाई बुट क्रिएटर सफ्टवेयर, जस्तो विन टु बुटिक्स, पावर आइएसओ जस्ता सफ्टवेयरहरू हामी प्रयोग गर्न सक्छौँ बुटेबल पेन ड्राइभ बनाउनका लागि। तर यी बुट क्रिएटर सफ्टवेयर बिना पनि हामी पेन ड्राइभलाई बुटेबल बनाउन सक्छौँ। त्यो चाहिँ डस कमान्डको प्रयोग गरेर, कमान्ड प्रोम्प्टको प्रयोग गरेर हामी बुटेबल पेन ड्राइभ बनाउन सक्छौँ। तर यस भिडियोमा चाहिँ म पावर आइएसओको प्रयोग गरेर बुटेबल पेन ड्राइभ बनाउन गइरहेको छु। यो पावर आइएसओ सफ्टवेयर एउटा सफ्टवेयर हो जसले चाहिँ कम्प्युटरमा भर्चुअल ड्राइभहरू क्रिएट गर्छ र त्यो भर्चुअल ड्राइभमा चाहिँ हामी डट आइएसओ फाइललाई लोड गरेर हामी त्यसको गेमहरू खेल्न सक्छौँ, आफ्नो फाइललाई लोड गरिराख्न सक्छौँ। र यो पावर आइएसओ सफ्टवेयरबाट बुटेबल पेन ड्राइभ पनि सजिलै बन्छ। मैले यो पावर आइएसओ सफ्टवेयर, तपाईँले यस पावर आइएसओ सफ्टवेयरलाई इन्टरनेटबाट डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ। र मैले पावर आइएसओ सफ्टवेयर डाउनलोड गर्नका लागि यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, यो सफ्टवेयर डाउनलोड गर्ने, तपाईँले त्यहाँबाट डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ। मैले अलरेडी यस सफ्टवेयरलाई डाउनलोड गरिसकेको छु र यसलाई तपाईँले डाउनलोड गर्दाखेरि पावर आइएसओलाई ऱ्यार फाइलमा पाउनुहुनेछ। ऱ्यार फाइललाई तपाईँले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट here, यसरी मैले अलरेडी एक्सट्र्याक्ट त गरिसकेको छु। एस टुवेल्भ म तपाईँले प्रोसेस देखाउँछु। केही समयपछि यो फाइल एक्सट्र्याक्ट भएर एउटा फोल्डरको रूपमा देखिनेछ। यस्तै एक्सट्र्याक्टिङ, यस, यो एक्सट्र्याक्ट भयो। अब एक्सट्र्याक्ट भइसकेपछि तपाईँको सफ्टवेयर यस्तो खालको फोल्डरमा देखिन्छ। फोल्डरलाई डबल क्लिक गर्नुहोस्। यहाँ तिनवटा फाइल देख्नुहुनेछ, एउटा किगेन, पावर आइएसओ 5.5 र रिडमी फाइल। तपाईँले पावर आइएसओ 5.5लाई डबल क्लिक गर्नुपर्ने हुन्छ र यसलाई इन्स्टल गरिसकेपछि किगेनको प्रयोग गरेर यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। यसलाई इन्स्टल गरौँ, double click, yes, license agreement देखाइरहेको छ, यसलाई I agree. Normal software install गरे जसरी नै यसलाई पनि इन्स्टल गर्न सकिन्छ। इन्स्टल, सफ्टवेयर इन्स्टलेसन प्रोसेसमा छ। पावर ISO 5.5। Software installation complete, setup was completed successfully. यसमा नेक्स्टमा क्लिक गर्ने। यसमा कस्तो खालको डाटाहरू चाहिँ, कस्तो खालको फाइलहरू रिड गर्ने भन्ने कुरा देखाइरहेको छ। कस्तो एक्सटेन्सनमा, डट आइएसओ एक्सटेन्सन, डट डिएटी एक्सटेन्सनहरू पनि राख्न सक्नुहुन्छ। यसमा क्लोज गर्ने र यसमा एउटा अप्सन पनि छ, नम्बर अफ भर्चुअल ड्राइभ्स। तपाईँले यो सफ्टवेयरलाई आफ्नो कम्प्युटरमा इन्स्टल गरिसकेपछि माई कम्प्युटरमा एउटा एक्स्ट्रा भर्चुअल ड्राइभ देखिन्छ। त्यो ड्राइभमा चाहिँ आफ्नो आइएसओ फाइललाई लोड गरेर चलाउन सक्नुहुन्छ। यसमा कतिवटा ड्राइभ देखाउने भन्ने कुरा यहाँबाट सेट गर्न सक्नुहुन्छ। नम्बर अफ ड्राइभ 3वटा, 4वटा। अहिले मसँग डिफल्ट 1 नै राख्नेछु। क्लोजमा क्लिक गर्ने। अब यति गरिसकेपछि हाम्रो कम्प्युटरमा पावर आइएसओ इन्स्टल भयो। कङ्ग्रेचुलेसन। ओके, यसलाई मिनिमाइज गर्ने। अब यो इन्स्टल भइसकेपछि हामीले यसलाई रेजिस्टर गर्नुपर्ने हुन्छ। पावर आइएसओलाई डबल क्लिक गर्नुहोस्, रन गर्नुहोस्। यो आइसकेपछि अहिले मैले यो पावर आइएसओ सफ्टवेयरलाई अलरेडी इन्स्टल गरिसकेको थिएँ र यो रेजिस्ट्रेसन पनि भइसकेको छ। यदि तपाईँ फर्स्ट टाइम यस सफ्टवेयरलाई कम्प्युटरमा इन्स्टल गर्दाखेरि यहाँ एउटा रेजिस्ट्रेसन कोडको एउटा कोड माग्छ यसले। त्यतिखेर चाहिँ हामीले यो किगेनभित्र छ फाइललाई, यो फाइललाई रन गरेर रेजिस्टर गर्नुपर्ने हुन्छ। यदि रेजिस्ट्रेसन विन्डो पाउनु भएन भने तपाईँले हेल्पमा गएर, सरी, ओके, हेल्पमा देखिन्छ। हेल्पमा यतातिर रेजिस्टर भन्ने अप्सन पाउनुहुनेछ। रेजिस्टरमा गएर चाहिँ यो किगेनलाई हाल्नुपर्ने हुन्छ। किगेन स्टार्ट गर्दाखेरि यस्तो देखिन्छ। अब यसमा चाहिँ नेमलाई कपी गरेर नेममै राख्ने र सिरियल कीको लागि चाहिँ जेनेरेटमा क्लिक गर्ने। त्यसपछि यसलाई कपी गरेर त्यो कोड राख्ने ठाउँमा पेस्ट गरिदिनुहोस्। यति गरेपछि यो रेजिस्टर हुन्छ। र यदि तपाईँले पावर आइएसओलाई चाहिँ रेजिस्टर गर्नुभएको छैन भने तपाईँले बुटेबल पेन ड्राइभ बनाउन सक्नुहुन्न। यसको लागि यो कम्प्लिट फुल भर्जनको पावर आइएसओ सफ्टवेयर हुन जरुरी छ तपाईँसँग। मसँग अहिले यहाँ विन्डोज 7 को .iso file पनि छ र म अब यस फाइललाई मेरो पेन ड्राइभमा बर्न गर्न गइरहेको छु। मेरो पेन ड्राइभसँग 8 GB pen drive छ। 8 GB pen ड्राइभलाई म बुटेबल बनाउन गइरहेको छु। पेन ड्राइभलाई USB पोर्टमा राख्ने। अब त्यस पेन ड्राइभ तपाईँको माई कम्प्युटरमा देख्नुपर्छ। यस, रिमुभेबल डिस्क यसमा देखाइरहेको छ यसले। यदि तपाईँको पेन ड्राइभमा केही इम्पोर्टेन्ट डाटाहरू छ भने त्यसलाई चाहिँ कम्प्युटरको कुनै डिस्क ड्राइभमा, ड्राइभ डी, ड्राइभ ईमा ब्याकअप राख्न सक्नुहुन्छ। ब्याकअप राखेर पेन ड्राइभलाई बुटेबल बनाउँदा एकदमै बेटर। अब पावर आइएसओ सफ्टवेयरलाई स्टार्ट गर्ने। त्यसपछि अप्सन टुल्स मेनुमा जाने। टुल्स मेनुमा गइसकेपछि क्रिएट बुटेबल USB drive यसमा क्लिक गर्ने। अब in order to use this function you need to run Power ISO as administrator, do you want to continue? यसमा ओके, यस। अब यसमा देखिरहेको छ यो विन्डोमा create bootable USB drive, source file मागिरहेको छ, इमेज फाइल, र यहाँ डेस्टिनेसन USB ड्राइभमा चाहिँ आफ्नो आफ्नो पेन ड्राइभ अटोमेटिकली यसले डिटेक्ट गरिसकेको छ। अब सोर्स फाइलमा यहाँ ब्राउज अप्सन यहाँ क्लिक गर्ने, ओपन डायलग बक्स आयो। अब यसमा चाहिँ आफ्नो पावर आइएसओ फाइललाई चुज गर्ने। अहिले मेरो डेस्कटपको न्यू फोल्डरभित्र छ, न्यू फोल्डर विन्डोज 7 को यस आइएसओ फाइललाई ओपनमा क्लिक गर्ने। ओपनमा क्लिक गरिसकेपछि अब एउटा कुरा नोट गरिहाल्नु, माई कम्प्युटरमा गएर तपाईँले यदि आफ्नो पेन ड्राइभलाई हेर्नुभयो भने पेन ड्राइभको आइकन अहिले नर्मल छ, अरू डिस्क ड्राइभ जस्तै।
जब यो पेन ड्राइभ बुटेबल बन्छ तब यसको आइकन चेन्ज हुन्छ। Start. Okay, pen drive bootable बन्ने क्रममा छ। तपाईँले सकेसम्म आफ्नो पेन ड्राइभलाई खाली गराउनुहोस्, फर्मेट गर्नुहोस् एकचोटि, त्यसपछि मात्रै बल्ल बुटेबल पेन ड्राइभ बनाउनु होला। यहाँ तपाईँले देखिरहनु भएको छ writing USB drive 1%, 2%, progress bar तल देखिरहेको छ। अब यो प्रोग्रेसले लगभग 5 to 8 minute लिन सक्छ। यति बेरसम्मका लागि मैले यो भिडियोलाई पज गर्नेछु। तपाईँले देखिराख्नु भएको छ 98%, 99%, आफ्टर 1% हाम्रो पेन ड्राइभ बुटेबल बन्ने नै छ। Writing USB drive 100%, writing USB drive successful. Okay, अब यस विन्डोलाई क्लोज। अब पावर आइएसओ यसलाई पनि क्लोज गर्दा हुन्छ। अब यदि तपाईँले माई कम्प्युटरमा गएर हेर्नुभयो भने आफ्नो पेन ड्राइभको लोगो अगाडि नर्मल डेस्कको जस्तो थियो, तर अहिले चाहिँ यसको एकदमै आइकन चेन्ज भइसकेको छ। यसको मतलब तपाईँको पेन ड्राइभ बुटेबल बन्यो। अब यस पेन ड्राइभलाई इजेक्ट गर्नुहोस्, राइट क्लिक, इजेक्ट। अब तपाईँले यस पेन ड्राइभको प्रयोग गरेर अरू कम्प्युटरलाई फर्मेट गर्न सक्नुहुन्छ, मतलब अरू कम्प्युटरमा विन्डोज अपरेटिङ सिस्टमलाई इन्स्टल गर्न सक्नुहुन्छ। आज हामीले पावर आइएसओको प्रयोग गरेर बुटेबल पेन ड्राइभ बनाउन सिक्यौँ। अब कुनै पनि सफ्टवेयर प्रयोग नगरिकन पनि पेन ड्राइभलाई बुटेबल बनाउन सकिन्छ। हाम्रो डस कमान्ड प्रम्प्ट छ, हो त्यसको प्रयोग गरेर, डस कमान्डको प्रयोग गरेर हामी बुटेबल पेन ड्राइभ बनाउन सक्छौँ। यस च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईँले यस्तै खालको युजफुल भिडियोहरू पाइराख्नुहुनेछ। लाइक गर्न सक्नुहुन्छ भिडियोलाई, साथीहरूमा सेयर गर्न सक्नुहुन्छ। नबुझेको कुराहरू क्वेसन सोध्न सक्नुहुन्छ मलाई कमेन्ट मार्फत। आजलाई यति नै।